सुरुमा त प्रचण्डे सुन यहाँ, प्रचण्डेको लागि यो भिडियो केटा हो। प्रचण्डेलाई म दह्रो कुरा भन्नेवाला छु, यहाँ सुन है। ओए प्रचण्डे यहाँ सुन, तैले मेरो गाउँमा गएर पैसा उठाएछस् हैन रन्डीको बान? प्रचण्डे तैले मेरो गाउँमा गएर पैसा सँग हैन रन्डीको छोरा। अब ओए प्रचण्डे नि, this is open challenge, तैले मेरो गाउँमा गएर पैसा उठाएछस् हैन रन्डीको बान? प्रचण्डे तैले मेरो गाउँ हैन रन्डीको छोरा। ले तैले खोलेको विशाल बजारमा केटा हो, प्रचण्डेसँग बिलियन्स अफ डलर्स छ केटा हो। तेरो बाउको प्रचण्डेसँग छ पैसा सबै केटा हो। नेपहबको बाटो बनाउने पैसा सबै प्रचण्डेसँग छ, गएर त्यसलाई काट्दे केटा हो। काटिदिन्छस् मेरो लागि, नत्र म गएर त्यसलाई गोली हानिदिन्छु भोलि मेरो प्रचण्ड। अब हेर मेरो प्रचण्ड जङ्गबहादुरको।
के छ यार केटाकेटी हो? त्यही त यार गाइस, मलाई यार गाइस पोलिटिक्स त त्यस्तो थाहा छैन होइन, तर मलाई यति चाहिँ थाहा छ कि प्रचण्ड आएर देश बनिँदैन।
नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार? किनभने राजा लखाड्यो भने त नेताहरू को हुन् भने प्रचण्ड को हो होइन?
ठाउँमा बस के प्रचण्ड, ठाउँमा बस। तेरो दिमाग नि गु भरिरहेछ गु, त्यसमा चाहिँ अब अलिकति गोडमेल गर। सही र गलत थाहा छ तँलाई, तर पनि दिमाग खराब गर्छस् के त। त मुजी जन्मेको यहाँ घिनलाग्दो कुरालाई हो भने आइज साला, तँलाई ठाउँ सिकाइदिन्छु। बाबुआमालाई दुःख दिएको म बिर्सिन्छु, मैले दुःख पाएको म बिर्सिन्न, बुझिस्? त मुजीलाई म तँसँग डराउँदिनँ, त्यति याद गर। म सही र गलत चिन्ने आइमाई हो, त जस्तो राक्षस र रन्डोहरूसँग म डराउने मान्छे होइन, बुझिस् कि नै? ठाउँमा बस। प्रचण्डे चिन्या छैनस्, यो मेन्टल खराब भयो भने कोही बाँकी रहन्नन्। शान्त तरिकाले हिँड्न खोजिरहेको छु। Disturb, disturb, disturb. What the fuck is wrong with देश बना, देशलाई नबिगार, देश बना। देश बनाउन आउँदैन भने नि आइज, म सिकाउँछु तँलाई कसरी बनाउने। हैन, रुख रोपे पनि देश बनाएको हो के, रुख रोप्दा पनि देश बनाएकै हो, बुझ्नु पर्यो।
पागलनी हो, पागलनी र
तँलाई भन्नुपर्छ म पागल भनेर।
खायो तो पागलनी बोल्न पायो।
मेन्टल टर्चर भयो नि, म जस्तो त हजारौँ पागलहरू जन्मिनेवाला छन् के। म त पागलै भन्छु, आफूलाई पागलै स्वीकार्छु। के गर्छस्, के गर्छस्?
तो भालुको छोरी हो।
त्यो चाहिँ हो नि।
म सधैँ यसलाई भालुको छोरी, भालुको छोरी भन्छु।
तँलाई स्कुलमा गएर।